नमस्कार मेरो प्रिय महोदय, शुभ विजया। असोज 30 गते भित्र तपाईको घरमा यस्ता संकेतहरू देखिए भने सम्झिनुस्, तपाईको घरमा दुर्गा माताको प्रवेश भइसक्यो। यस वर्षको नवरात्र प्रारम्भ भइसकेको छ। हामी 26 गते देवी विसर्जन गर्नेछौँ, विजयादशमीको टीका ग्रहण गर्नेछौँ र 30 गते हामी टीका विसर्जन गर्नेछौँ कोजाग्रत पूर्णिमामा पुगेर। अहिले नवरात्र चलिरहेको छ। यो समयदेखि कोजाग्रत पूर्णिमासम्मको समयमा तपाईले के यस्ता संकेतहरू देख्नुभयो भने तपाईको घरमा माता दुर्गाको प्रवेश भएको छ, तपाईलाई माता दुर्गाको आशीर्वाद र अनुकम्पा मिलेको छ भन्ने अर्थ लाग्छ मेरो प्रिय महोदय। त्यही सन्दर्भ म तपाईलाई सेयर गर्दैछु, ध्यान दिनुहोला। यस्ता 5 संकेत मध्ये कुनै एउटा मात्रै संकेत तपाईले देख्नुभयो भने पनि तपाईलाई एकदमै शुभ लाभ हुन्छ। त्यस्ता संकेतहरू सेयर भने नगर्नुहोला है। फलानाले यस्तो भनेको थियो, मैले त देखेँ यार, के होला भन्नतिर नलाग्नुहोस्। तै चुप मै चुप, सकारात्मक सोच राख्ने, माता दुर्गाको आरती आराधना गर्ने, हैन, सत्कर्म गर्न थाल्ने हो। नम्बर 1, यो वर्षको शारदीय नवरात्रिमा माता जगदम्बा अथवा माता दुर्गाको पूजा आराधना गर्नका लागि हामी कटिबद्ध भएर जुटिरहेका छौँ। ध्यान दिनुहोला मेरो प्रिय महोदय, यो शास्त्रीय मान्यता छ कि नवरात्रभरि तपाईलाई सपनामा घोडाको दर्शन भयो भने अथवा घोडा भाग्दै गरेको देख्नुभयो भने पनि घोडामा सवार भएर माता जगदम्बा आउनुभएको छ। माता जगदम्बाले तपाईलाई कुनै न कुनै त्यस्तो चिज दिँदै हुनुहुन्छ जुन चिजले तपाईलाई शुभ लाभ हुनेवाला छ। अथवा तपाई कहीँ अनायास हिँडिरहनु भएको थियो, कुनै काममा हिँडिरहनु भएको थियो विपनामै, है, अनायास सोच्दै नसोची तपाईको अगाडि घोडा आएको देख्नुभयो भने पनि यो एकदमै शुभ मानिन्छ। फेरि घोडा देखेको राम्रो हुन्छ भने जता घोडा पालेका छन्, जताबाट घोडा हिँड्छन् उतै उतै खोज्दै हिँडेर त्यसको अर्थ लाग्दैन नि। फेरि यो अकस्मात आकस्मिक रूपमा हुने कुराको कुरा है, अर्थ हो यो। यस विषयमा तपाईले विचार पुर्याउनुहोला। तपाईको घोडासँग कुनै सम्बन्ध नै छैन, हैन, घोडालाई तपाईले सपनामा विपनामा पनि है कहिल्यै देख्नुहुन्न थियो, अकस्मात तपाईको अगाडि घोडा देखियो। यसले तपाईको अब ठुलो उन्नति हुँदैछ भन्ने कुराको संकेत हो। माता जगदम्बाको आशीर्वाद तपाईलाई मिल्दैछ, हैन, जगदम्बाको साथ तपाईलाई छ। अब तपाई मेहनत गर्ने समय आयो, तपाईको भाग्य चम्किने समय आयो भन्ने कुराको अर्थ लाग्छ यो मेरो प्रिय महोदय। फेरि अब मलाई राम्रो हुनेछ भनेर भनेका छन्, म त बसेर खान्छु भन्नेतिर लाग्ने होइन। जब शुभ समय सुरु हुन्छ नि त्यो बेलामा गर्ने हो खास काम, त्यही बेलामा गर्ने हो खास मिहिनेत। हाम्रो के बानी हुन्छ भने यसो राशिफल हेऱ्यो, राशिफलले राम्रो छ भन्यो भने पनि त्यो दिन हामीलाई काम गर्न अल्छी लाग्छ कि, हाम्रो यो बानी छ। शुभ समयमा त मेहनत गर्ने हो, हैन, यो पोजिटिभ समयलाई हामीले पुरा सदुपयोग गर्ने हो क्या मेरो प्रिय महोदय। नम्बर 2, यदि नवरात्रको समयमा तपाईले सपनामा शङ्ख देख्नुभयो, बहुत राम्रो हो यो। बिहानी समय 3:30 बजेदेखि 5:15 बजे बीचको समयमा तपाईले आफ्नो सपनामा शङ्ख देख्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ है। शङ्ख बजाउँदै गरेको अथवा शङ्खको आवाज तपाईको कानमा परेर तपाई बिउझनुभयो सपनामा, अथवा साक्षात शङ्खलाई तपाईले सपनामा देख्नुभयो, सपना बजेको सुनेर उठ्नुभयो, सपनाबाट बिउझनुभयो, या त प्रत्यक्ष शङ्खको दर्शन देख्नुभयो, दर्शन गर्नुभयो, यो बहुत राम्रो। अन्य अरू व्यक्तिबाट शङ्ख बजाएको अथवा बिहानै त्यो शङ्खको ध्वनि तपाईको कानमा पर्यो र बिउझनुभयो सपनाबाट, यो एकदमै शुभ संकेत मानिन्छ। यदि सपनामै शङ्ख देख्नु भनेको, सपनामै शङ्खको ध्वनि कानमा पर्नु भनेको उन्नतिको कारक भनेर हाम्रो शास्त्रले भन्छ। त्यसैले नवरात्रको बेला यस्तो संकेत देख्नु भनेको तपाईको भाग्य वृद्धि हुने समय हो, तपाईको लागि शुभ लाभको समय हो। अब मेहनत गर्ने समय आयो है, अब भाग्य चम्काउने समय आयो, अब सुन फलाउने समय आयो, जीवनमा हिरा चम्काउने समय आयो। मेहनत गर्नतिर लाग्नुहोस्। नम्बर 3, नवरात्रको समयमा तपाईले सपनामा हात्ती देख्नुभयो भने पनि बहुत राम्रो हुन्छ। विशेष गरी बिहानी समयमा 3:30, 3, 3:30 देखि 5, 5:15 बजे बीचको समयमा तपाईले आफ्नो सपनामा हात्तीको दर्शन गर्नुभयो भने तपाईलाई धन लाभ हुँदैछ भन्ने कुराको अर्थ लाग्छ है। हृष्टपुष्ट हात्ती, स्वस्थ हात्ती देख्नु भनेको स्वस्थताको प्रतीक पनि हो। सपनामा अथवा विपनामा हात्ती देख्नुभयो, फेरि उही चितवन सौराको छेउछाउमा त हामी दिनकै हात्ती देख्छौँ, खै भाग्य चम्केन भन्ने तपाईँ नसोच्नुहोस्, फेरि त्यसको कुनै पनि सम्बन्ध रहेन। हात्तीको सेवा गर्नु, दैनिक हात्तीको दर्शन गर्न पाउनु एउटा हो भाग्य त हो नै, तर यसरी अपसोच अनायास रूपमा नवरात्रको समयमा हात्तीको दर्शन पाउनु भनेको सुख शान्ति प्राप्त हुने अवसर प्राप्त हुँदैछ। अब तपाईले मेहनत गर्ने, अब तपाईँ इमान्दार बनेर कर्मठ बनेर अगाडि बढ्ने समय आयो भन्ने कुरा बुझ्नुहोला। त्यसै गरी तपाईले आफ्नो सपनामा नवरात्रको समयमा धन देख्नुभयो, सपनामा धन वा धनसँग सम्बन्धित चिजहरू देख्नुभयो सपनामा अथवा आकस्मिक रूपमा विपनामै पनि तपाईले देख्नु भनेको यो अद्भुत संकेत भन्छ शास्त्रले त। धन सम्बन्धी समस्या तपाईको हल भएर जाँदैछ। अब आलस्यता परित्याग गर्नुहोस्। 2 मिनट उभिनु पर्यो भने पनि खुट्टामाथि खुट्टा राखेर यसरी उभिने होइन कि मेरो प्रिय महोदय। हामी आफैमा आलस्यता प्रवेश गराउँदैछौँ त जीवनमा कसरी लक्षण लाग्छ? हामी यदि आफ्नो जीवनमा लक्षण आओस्, पोजिटिभिटी आओस् भन्ने चाहन्छौँ भने पहिला अनुहार उज्यालो हुनु पर्यो, दोस्रो मन पनि उज्यालो हुनु पर्यो र हामीमा ऊर्जा पनि भरिनु पर्यो कि। यो शरीर भनेको त जति तन्कायो त्यति तानिन्छ कि मेरो प्रिय महोदय। रबर जस्तो तन्काउन सक्नु पर्यो। दिनभरि सोफामा बसेर लखा भनेर तपाईलाई कसैले लगाइदियो भने पनि तपाईलाई 4 घन्टा, 6 घन्टा, 8 घन्टा सुत्नु होला, 9 घन्टाबाट तपाईँको ढाड दुख्न थाल्छ। ओहो बरु कतै हिँड्न पाए हुँदो भन्ने लाग्छ। यो शरीरलाई जसो गर्यो पनि हुँदैन। त्यसले तन्काउनुहोस् मेरो प्रिय महोदय। मेहनत गर्ने समय हो भन्न खोजेको है। शुभ समयमा मेहनत धेरै गर्ने हो। सपनामा महाकालीको दर्शन भयो, महालक्ष्मीको दर्शन भयो, सरस्वतीको दर्शन भयो, यस्ता स्वरूपहरूको दर्शन तपाईले पाउनुभयो भने पनि यो असाध्यै शुभ मानिन्छ है मेरो प्रिय महोदय। जो कोहीले सपनामा विशेष गरी नवरात्रको समयमा महाकालीको, महालक्ष्मीको, महासरस्वती जस्ता स्वरूपको दर्शन पाउँदै पाउँदैन र दर्शन पाइहाल्नुभयो भने मैले त यस्तो सपना देखेँ नि भनेर भन्नतिर लाग्ने होइन, आफू भक्ति आराधनामा लाग्ने हो, आफू पोजिटिभ भएर सकारात्मक सोचसहित सत्कर्म गर्नतर्फ लाग्ने हो मेरो प्रिय महोदय। तपाईले यस्ता संकेत देख्नुभयो भने पनि तपाईको धन प्राप्तिको समय आएको छ। अब थोरै मेहनतले पनि तपाईको जीवनमा सदाचार, सतज्ञान, सतविवेक र धन प्राप्त हुनेवाला छ भन्ने कुराको अर्थ लाग्छ मेरो प्रिय महोदय। मेहनत गर्नतिर लाग्नुहोला है। यो यस्तो संकेत देख्नु भनेको जीवनमा सुख सम्पत्ति प्राप्त हुनु हो कि तपाईका समस्याहरू समाप्त भएर जाने हो, तपाईका दुःखहरू दूर भएर जाने हो भन्ने कुराको संकेत मानिन्छ मेरो प्रिय महोदय। लौ त यो नवरात्रको समयदेखि कोजाग्रत समयभित्र, कोजाग्रत पूर्णिमाभित्र यस्ता संकेतहरू तपाईले देख्नुभयो भने तपाईलाई राम्रो हुन्छ। शुभ होस्, राम्रो होस्, सोचेको सबै पुगोस्, कसैको कुभलो नहोस्। सर्वे भवन्तु सुखिनः।